चीनमा चाहिँ एसिया कप हुन लाग्थ्यो होइन, यो चाहिँ कहिलेबाट हुन लाग्थ्यो, के हो, तपाईँहरूको सहभागिता किन नहुने भयो, यो विषयमा चाहिँ जानकारी गराउनु न।
हजुर, एसिया कप। हजुर, यो चाहिँ म सुरुमा चाहिँ हाम्रो मकाउमा सेप्टेम्बरमा मकाउमा भएको जुन गेम थियो हाम्रो 10औँ एसियन उसु च्याम्पियनसिप, त्यहाँ म पार्टिसिपेट भएको थिएँ। त्यहाँ पार्टिसिपेट हुँदाखेरि चाहिँ म 6th position आएको थियो मेरो। हाम्रो 25 कन्ट्रिज पार्टिसिपेट थियो एसियादेखि र 6th position आइसकेपछि टप 8लाई चाहिँ एसिया कपको लागि क्वालिफाई गर्छ।
ए स्वत। हजुर।
हजुर, स्वतः क्वालिफाई हुन्छ टप 8 र म चाहिँ त्यसको लागि क्वालिफाई भइसकेँ र क्वालिफाई भएर अब जुलाई 2 देखि एसिया कप चाइनाको जिलिनमा शिव सिलवाल दुईजना खेलाडी।
तपाईँ र अर्को को हुनुहुन्थ्यो? शिव उहाँ चाहिँ उहाँ पनि क्वालिफाई हुनुभएको हजुर।
हजुर, हामी चाहिँ क्वालिफाई भइसक्यो। त्यो गेम चाहिँ एसिया कप चाइनाको जिलिन सहरमा जुलाई 2 देखि 7 तारिकमा हुँदैछ। त्यसको लागि फाइनल इन्ट्री त सकिसक्यो। जुलाई के अरे हाम्रो जनवरी 22सम्म फाइनल इन्ट्री थियो, फाइनल इन्ट्री सकिसक्यो। लेट इन्ट्री $100 तिरेर गर्नुपर्ने इन्ट्री चाहिँ भोलि 5 तारिकसम्म छ।
अनि अस्ति के त्यो बेलामा चाहिँ किन गर्नु भएन त फेरि?
यस्तै विवाद सल्भ होला सल्भ होला भन्दा भन्दै अब त्यो चाहिँ कस्तो भइसक्यो कि हामी जुन जापान खेल्न गएको थियो, जापान खेल्न जाँदाखेरि चाहिँ त्यहाँ रजिस्ट्रेसन कस्टहरू पहिला लिएन।
ए जापान भनेको चाहिँ त्यहाँ वर्ल्ड कप तपाईँहरू खेल्न जानुभएको थियो।
हजुर, हामी थाउलो वर्ल्ड कप खेल्न गएको थियो।
हजुर, कति 5जना खेलाडी जानुभएको थियो, हामी मेडल पनि जितेका थियौँ त्यहाँ।
5जना खेलाडी, 2जना अफिसियल, 7जना। हजुर, एकजना हाम्रो विजय सिन्जाली खेलाडीले काँस्य पदक पनि जित्न सफल भयो।
हजुर हजुर।
र हामी त्यहाँदेखि आइसकेपछि चाहिँ त्यहाँ चाहिँ हामीलाई फी मागेन, रजिस्ट्रेसन कस्ट मागेन। आइसकेपछि चाहिँ त्यहाँको रजिस्ट्रेसन र अकोमोडेसन कस्टको बिल पठायो लगभग 1 महिनापछि। र अब त्यतिखेर खेलाडीहरूसँग त्यो पैसा तिर्नलाई थिएन पैसा। त्यो नभइसकेपछि हामी सदस्य सचिवकोमा गयौँ, यस्तो यस्तो बिल आएको छ, हामीले कसरी तिर्ने भनेपछि सदस्य सचिवले चाहिँ खेलाडीको लागि कुनै पनि कम्प्रोमाइज हुँदैन, हामी तपाईँको पैसा तिर्दिन्छौँ, तपाईँहरू मजाले खेल्नुहोस् भनेर भन्नुभयो। त्यसपछि ल हाम्रो पैसा पे हुन्छ भनेर हामी ढुक्क भयौँ। ल अब त्यो प्रोसेस पनि लम्बो 1-2 हप्ता गयो। पछि सब कुरा फाइनल भएर चाहिँ त्यो पैसा तिर्नलाई रेडी हुँदाखेरि चाहिँ हाम्रो मन्त्रीज्यूबाट चाहिँ त्यो पैसा चाहिँ रोका भएछ। रोका भइसकेपछि चाहिँ हाम्रो कोच र हामी खेलाडीहरू पहिला मन्त्रीसँग भेट्न गयौँ। मन्त्रीसँग भेट्न गइसकेपछि चाहिँ उहाँले अब विभिन्न किसिमका विवाद यताउता दुईवटा सङ्घ भएको कारणले गर्दाखेरि जुन जुन किसिमको विवाद भएको छ त्यो मिलाएर आउनुहोस्, तपाईँको पैसा पे हुन्छ, अहिले भर्खरै हुन्छ जस्तो कुरा गर्नुभयो। अब त्यो त अब दुईवटा सङ्घलाई हामीले कसरी मिलाउने त्यो त हाम्रो हातमा छैन होइन, हामीले भन्न पनि सक्दैनौँ, तपाईँहरू मिलिदिनुहोस् भनेर उहाँहरू अब उहाँहरूको आफ्नो के होला, आफ्नो हिसाबले मिल्नु होला होइन। त्यसमा त अब हामी खेलाडी त पेलिनु भएन नि त। अब जुलाई 2 मा म पार्टिसिपेट हुन जाँदैछु एसिया कपमा, त्यो मैले त मकाउमा गएर खेलेर मकाउमा पनि मैले 3 लाख रुपियाँ खर्च गरेर खेलेको आफ्नो पैसा।
आफ्नो पैसा।
खेलकुद परिषददेखि मलाई प्लेनको 1 लाख रुपियाँ पैसा दियो, अरू बाँकी अकोमोडेसन बसेको खाएको सब 2 लाख रुपियाँ एक्स्ट्रा मैले आफ्नो पुँजीदेखि तिरेको, त्यसको ऋण मैले अहिलेसम्म तिरेको छैन। अनि अब म त्यही गेमबाट म एसिया कपको लागि क्वालिफाई भएको छु, त्यत्रो मिहिनेत गरेर मैले आफ्नो अपर्च्युनिटी पाएको छु। अब विभिन्न कारणले गर्दा दुईवटा सङ्घको विवादले गर्दाखेरि म खेल्न पाउँदिनँ भनेपछि त म कहाँ जाने, अब मन्त्रीसँग जाने हो, खेलकुद परिषदमा मन्त्रालयमा जाने हो। अब म खेलकुद परिषददेखि चाहिँ सदस्य सचिवज्यूले हुन्छ म तिर्दिन्छु भनेर सब फाइनल भइसकेपछि हामी 5जना खेलाडीको पैसा अब मन्त्रीज्यूले चाहिँ रोक्क गरिदिएपछि अनि हामीले चाहिँ अब के गर्ने त, अब हामी कहाँ जाने, कसलाई भन्ने, त्यो चाहिँ टेन्सन भयो क्या हामीलाई।
अनि मन्त्रीज्यूसँग चाहिँ तपाईँहरूले कहिले भेट्नु भएको?
हिजो मात्र कुरा भएको, हिजो मात्र कुरा हुँदाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भनेपछि मिलेर आउनुहोस्, हाम्रो सङ्घको मान्छे पनि जानुभएको थियो, तपाईँहरू मिलेर आउनुहोस्, अहिले भर्खरै हुन्छ पेमेन्ट होइन, पैसा अहिले भर्खरै हुन्छ भन्नुभयो।
ए हजुर।
मैले पनि कुरा राखेँ। अब उहाँहरूको विवाद के के छ होइन, त्यो हाम्रो सरोकारको विषय छैन अहिले, हामी त्यसमा अब हाम्रो काम त खेलाडी हो, खेल्ने काम हो, हामी खेल्न पाउनुपर्छ। म चाहिँ अब मेरो पर्सि चाहिँ अब अन्तिम डेट छ, मेरो चाहिँ इन्ट्री नहुने अवस्था भइसक्यो, पेमेन्ट नभएको कारणले गर्दाखेरि म चाहिँ खेल्न पाउनु पऱ्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ कुनै पनि रेस्पोन्स दिनु भएन क्या। अब त्यो म मेरो सरकारको विषय होइन त्यसरी पनि भनिदिनु भयो। अब त्यसमा चाहिँ अब म चाहिँ अब के गर्ने त, अब हामी 5जना खेलाडी चाहिँ एकदम मारमा पऱ्यो क्या। अब निमा घरती मगर, विजय सिन्जाली, पासाङ शेर्पा, राजीव तामाङ उनीहरू चाहिँ विभागीय टिम भएर त्यो विभागबाट चाहिँ अनुमति नभएको कारणले गर्दाखेरि पत्रकार सम्मेलनमा उनीहरू भाग लिएन। अनि म चाहिँ अब आफ्नो कर्णाली प्रदेशदेखि अब जब पनि छैन, म यत्रो खेलकुदमै भनेर यसरी लागि परिरहेको छु, अब मैले गेमै खेल्न पाउँदिनँ भनेपछि त अब मैले के गर्ने त, अर्को अप्सनै भएन।
भनेपछि तपाईँको यो दुईवटा सङ्घको मार पनि तपाईँहरूलाई पऱ्यो होइन, दुईवटा सङ्घको विवादको मार तपाईँहरूलाई पऱ्यो।
एकदमै हजुर हजुर हजुर।
अनि अब जस्तो सङ्घको जिम्मेवार व्यक्तित्वहरू जस्तो अध्यक्ष हुनुहोला, उहाँहरू के भन्नुहुन्छ त्यो विषयमा?
उहाँहरूको चाहिँ के छ भनेपछि अब त्यो अब विवाद आफ्नो ठाउँमा होला होइन। अब उहाँहरूले चाहिँ सुरुमा अब खेलाडीहरूले पैसा तिर्ने भनेर गएको हो होइन, तिमीहरूले अब पैसा तिर्छौ कि के गर्छौ होइन, पैसा तिर्नुपर्छ। अब त्यहाँ जापानमा जस्तो हामी 7 दिनको लागि गएको थियो, 5 दिन गेममा भयो, अब कति 3 दिन एक्स्ट्रा बस्नु परेको थियो। त्यो पैसा अब उहाँहरूले बेहोर दिनुभएको थियो, जे होस् त्यहाँ एक्स्ट्रा बस्ने, एक्स्ट्रा होटेलको, अब ट्र्याक सुटदेखि लिएर विभिन्न त्यो चाहिँ हामीले बेहोर दिया हो होइन। अब यत्रो 7-7 जना खेलाडी, 5-5 जना खेलाडीको हामी तिर्न सक्दैनौँ होइन। अब त्यो चाहिँ तिमीहरूले आफै बेहोर्नु पर्ने हुन्छ। अब कसरी बेहोर्छौ भनेपछि अनि खेलाडीहरूले पनि के भन्यो भनेपछि अब हामीले कसरी तिर्ने सबै खेलाडीहरूले, हामीसँग अहिले पैसा पनि छैन, खेलकुद परिषदले तिर्छु भन्दा भन्दै नआएको रोकेको पैसा हो नि त। अब कि खेलकुद परिषदले नै तिर्दिनु भनेको भए अब अर्को अप्सन हुन्थ्यो। खेलकुद परिषदले तिर्छु भन्दा भन्दै अब मन्त्रीज्यूले रोकिदिएपछि अब त्यो त हामीले के गर्ने त, अर्को अप्सन त अब केही खोज्नु पऱ्यो भनेर।
भनेपछि अब तपाईँको भोलि रजिस्ट्रेसन हुने सम्भावना छैन नि त यो अहिलेको स्थिति हेर्दाखेरि त।
अहिलेसम्म चाहिँ स्थिति हेर्दाखेरि चाहिँ एकदमै गाह्रो छ। अब हेरौँ, अब खेल्न पाउँछु कि भन्ने अहिलेसम्म आश चाहिँ छ।
अब तपाईँले के गर्नुहुन्छ? अब तपाईँको तर्फबाट गर्ने भने चाहिँ कि आयोजकलाई चाहिँ मेरो यहाँ यो कन्डिसन छ भनेर बताउनुहुन्छ कि अरू के छ तपाईँसँग अब अप्सन तपाईँले देखेको?
अप्सन भनेको त्यही अब उता जुन आइडब्लुएफले एफिलिएटेड दिएको एउटा हाम्रो दुईवटा सङ्घ छ होइन, एउटा खेलकुद परिषदले मान्यता दिएको, एउटा ओलम्पिक कमिटीले मान्यता दिएको।
अन्तर्राष्ट्रिय मान्यता दिएको, हजुर।
ओलम्पिक कमिटीलाई जसले मान्यता दिएको छ, अन्तर्राष्ट्रियले पनि त्यसलाई मान्यता दिन्छ। अब उहाँहरूबाट चाहिँ मैले रिक्वेस्ट गरिरहेको छु, म खेल्न पाउनुपर्छ, मेरो इन्ट्री जसरी पनि गरिदिनुहोस् भनेको छु। उहाँहरूले पनि हामीले मेल गरिदिएको छौँ, पोजिटिभ नै छ, सायद हुन्छ होला जस्तो आश्वासन दिनुभएको छ। अब हेरौँ के हुन्छ,
भनेपछि भोलिसम्म तपाईँ त्यसको प्रतीक्षामा हुनुहुन्छ।
प्रतीक्षामा छु,
भोलि तपाईँको चाहिँ रजिस्ट्रेसन भएन भने तपाईँ खेल्न चाहिँ पाउनुहुन्न यसको मतलब।
पाउँदिनँ, मेरो त्यो अब बिग अपर्च्युनिटी जान्छ। त्यो मात्रै नभएर फेरि अगस्तको अन्तिममा चाहिँ वर्ल्ड च्याम्पियनसिप हुँदैछ, 17औँ वर्ल्ड उसु च्याम्पियनसिप हुँदैछ ब्राजिलमा।
यो अहिलेको यो विवाद, यो अहिलेको समस्या तपाईँको समाधान भएन भने त
वर्ल्ड च्याम्पियनसिप पनि छुट्छ। यो एउटा गेम मात्रै एसियाको पनि छुट्यो, वर्ल्ड च्याम्पियनसिप पनि छुट्यो।
छुट्ने सम्भावना।
फेरि वर्ल्ड च्याम्पियनसिप छुट्यो भनेपछि अरू लगातार 3वटा गेम छुट्छ क्या, किन वर्ल्ड च्याम्पियनसिपकै आधारमा अरू गेमहरू खेल्न पाइन्छ क्या। वर्ल्ड च्याम्पियनसिपमा पार्टिसिपेट भएन भने अरू गेमहरू खेल्न पाउँदैन। अब त्यही भएर एउटा गेम छुट्यो भने धेरै गेमहरू मार्नुपर्छ क्या, सबै गेमहरू छोड्छ।
अब तपाईँ साउथ एसियन गेममा मेडल जितिसकेको प्लेयर, गोल्ड मेडल जितिसकेको प्लेयरहरूलाई त यो स्थिति छ भने त अनि नयाँ प्लेयरहरू कसरी आउने त भोलि?
हजुर हजुर हजुर, एकदमै एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। अब खेलाडीहरू फ्रस्ट्रेट जस्तो भइसक्यो। अघि अब अरू अब जो हाम्रो जुन अब जुन 5जना खेलाडी जापान गएको थियो, उनीहरू के भन्दै थियो भने चाहिँ अब हामी त उसु छोड्छौँ, अब नखेल्ने, अब कति यस्तो विवादमा अब कसरी खेल्ने, जहिले हामी खेलाडीहरू पेलिनु पर्ने, उताबाट पनि हामीलाई पेल्याएको छ, उताबाट पनि हामीलाई पेल्याएको छ भनेर अब त्यसरी उनीहरूले पनि भनिरहेको थियो। अब यसमा चाहिँ छिटोभन्दा छिटो समाधान होस्, हामी खेलाडी खेल्न पाऊँ, त्यही हो मेरो।